अब यो म छुने बित्तिकै बाहिर जान्छ हजुर, गोटी पनि फुटेको हुँदैन।
हो, सुन्ने बित्तिकै
हो, छुने बित्तिकै बाहिर जान्छ। बाहिर गरिदिउ त है, प्रष्टै छ। ल गोटी, ल यो धागो हेर्नु है, दुईजना मलाई सहयोग गर्नु।
अरे रे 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 मनिष समात्न खोजेको
ल हेर्नुहोस्, धेरै कमेन्ट पनि आइराखेको छ कि सरले यसरी गरिदिनु भयो त्यसरी गर्नुभयो भने त्यस्तो छैन। अब हेर्नुहोस् यो सिचुएसन के छ भने, ल हेर्नुहोस् सिचुएसन के छ भने यो धागो होइन सर, यो कुनै तार बार केही छैन, यसमा कुनै स्विच छैन, यो धागो म प्रष्टै हेराउँछु। यो यसमा यो काठको गोटी हो, तपाईँ हेर्न सक्नुहुन्छ, काठको गोटी हो। यो अक्षर लेखेको हुन्छ जस्तै क स, अनि यो यस्तै हामी अक्षर बच्चाहरूलाई अक्षर सिकाउन यो प्रयोग गर्छौँ। यो काठले बनाएको गोटी हो, हजुर हेर्न सक्नुहुन्छ, आफै हेर्नुहोस्, यो काठले बनाइएको गोटी हो। यो पनि निकालेर हेर्न सक्नुहुन्छ, काठले बनाइएको गोटी हो हजुर, हेर्नुहोस्, काठले बनाएको गोटी हुन्छ। हामी शिक्षक हो, हामी त बुझिरहेछौँ नि यो काठले बनाएको हुन्छ। अलि पेन दिनुहोस् त, यसलाई छिराउनु, पातलो पेन छिराउनु, छिराउनु, ल छिराउनुहोस्, छिराउनुहोस्।
पेन यहाँ म
अलि मोटो पेन भयो, पातलो पेन दिनु न, पातलो पेन छिराउनु, छिराउनु।
यस्तो पातलो पेन राम्रै छ है पेन।
यो काठको गोटीमा प्वाल पारेको छु मैले, अनि प्वाल पारेर छिराउनुहोस्। ए मोटो भयो भने ए एउटा छिरो, पातलो पेन छ कुनै सरसँग यो छिराउनलाई?
आउँछ आउँछ, त्यो हो नि
पातलो पेन, पातलो।
छिर्यो
ल ल ल, एउटा गोटी छिरो है, अर्को पनि छिराउनुहोस्।
उहाँ सरको
ल हो हो, धन्यवाद सर, धन्यवाद।
यस्तो अहिले सर यो हस्, thank you sir.
ल यो समाप्त। ल अलि पातलो यो प्वाल भएकोले छिराउन अलिक गाह्रो भयो, जे होस् छिरिसक्यो। ल हस्, धन्यवाद। अब यहाँ सिचुएसन के छ भने यो धागो होइन, यो धागोमा काठको गोटी यहाँ प्रष्टै हजुरहरूले हेरिराख्नु भएको छ कि यो काठले बनाएको गोटी यहाँ हजुरहरू हेरिराख्नु भएको छ। अनि म छुने बित्तिकै यो गोटी बाहिर जान्छ हजुर, अनि यो धागो पनि चुडिएको हुँदैन र गोटी पनि फुटेको हुँदैन है। अलि
त्यहाँ लाग्न सक्छ है है, ऊ छिटेर जान्छ होइन?
ध्यान दिनु होला। यो हेर्नुहोस् म्याम, कुनै शङ्का अहिलेसम्म छैन नि?
छैन छैन, हामी एकदम निर्धक छैन छैन,
कुनै शङ्का छैन नि? कतिपय कमेन्ट कस्तो कस्तो गाली आइरहेछ कि सर यो जादु हेराउन आउनुभएछ कि आन्दोलन गर्न आउनुभएछ? होइन, म मनोरञ्जन गराइरहेको छु, त्यस्तो नेगेटिभ कमेन्ट नगरिदिनको लागि म अनुरोध गर्दैछु।
हाम्रो मोडालिटी हो, मोडालिटी होइन,
हो, नेगेटिभ कमेन्ट नगर्नु होला। यहाँ काठले बनाएको गोटी धागोमा छिराएको छ, कुनै शङ्का छ भने हेर्न सक्नुहुन्छ हजुर।
छैन
शङ्का छ? छैन। ल हेर्नुहोस्, अब यो म छुने बित्तिकै बाहिर जान्छ हजुर, गोटी पनि फुटेको हुँदैन।
हो, सुन्ने बित्तिकै
हो, छुने बित्तिकै बाहिर जान्छ र यो गोटी काठको फुटेको हुँदैन।
हात फुत्काउन परेन नि।
उहाँहरूलाई म बलियो समात्न आफै भन्छु। ल यसलाई बाँधिदिउँ पहिला, यताउति नजाओस् भने एउटा धागो दिनुहोस् हजुर, एउटा दुईटा धागो छ, एउटा दिनुहोस्, एउटा हजुरले दिनुभयो, एउटा हजुर पनि दिनुहोस्।
बलियोसँग समात्नु
ल ध्यान दिनु होला। ल हस्, जुन उहाँले दिनुभयो है, ल ठिक छ,
बाँधेर पनि होइन, बाँधेर
ल ध्यान दिनुहोस्,
फेरि पनि समाउनु।
समात्नुहोस् एकैछिन सर। ल यसलाई यसरी मोडेर राख्नुहोस्, बलियो तरिकाले समातेर राख्नुहोस् है।
टाउकोतिर आउला है।
अब हेर्नुहोस्, मैले यो गोटी यताउति नहोस् भनेर बाँधिदिएँ होइन। अब म यो शिक्षकको कलममा धेरै ताकत हुन्छ, यो शिक्षकको कलममा धेरै ताकत हुन्छ।
हुन्छ
शिक्षक एकता हाम्रो माग, यो शिक्षकको कलममा धेरै ताकत हुन्छ। हेर्नुहोस्, अब म यो गोटी छुने बित्तिकै यो धागो पनि चुडेको हुँदैन र यो गोटी पनि फुटेको हुँदैन। बाहिर गरिदिउ त है, प्रष्टै छ। ल गोटी, ल यो अलग गरेर हेराइदिनुहोस् त। यो धागो चुडिएको छैन है सर, धागो चुडेको।
छैन छैन,
ल गोटी पनि हेराइदिनु ल सर, एकैछिन। यो ल यो गोटी पनि हेराइदिनु पर्यो, गोटी एकैछिन एकैछिन। ल यो गोटी हजुर हेर्नुहोस्, यो गोटी हजुर हेरिदिनुहोस्, गोटी फुटेको छ। यो के रबरको गोटी हो, तन्केर बाहिर आयो होइन, यो रबरको गोटी होइन, यो धागो पनि चुडिएको छैन। हस् त धन्यवाद। अझ अगाडि अब बढ्दै गरौँ।
प्रश्न सोध्न मन लाग्यो होइन,
हजुर
शिक्षक साथीहरूलाई पनि एकछिन भनौँ न, सबैलाई अचम्म पनि लाग्यो होइन। तर मैले चाहिँ के देखिरहेको थिएँ भने हजुरले चाहिँ यो बिचको उसमा चाहिँ होइन ठ्याक्क त्यो मिलाउनु भएको थियो क्या, त्यो चाहिँ देखेको अवस्था थियो होइन, त्यो चाहिँ मैले आफूले देखिरहेको थिएँ है।
हजुर हजुर, अब के मिलाएछु के हो होइन। हजुर,
त्यो भनेको चाहिँ यो जादु चाहिँ के हो होइन, मान्छेले आँखा छल्ने काम मात्र हो कि?
स्क्रिनमा हातको सफाइ
जादु भनेको जानकारीबाट दूर।
हो, एकदम सही हो,
जादु, हामी शिक्षक जादु होइन सर, जादु जादु, जाबाट जानकारी,
एकदम सही भन्नु।
जानकारी
दु भनेको दूर, जानकारीबाट दूर।
दूर दूर।
यदि हजुरहरू अन्धविश्वासमा नलाग्नु होला।
जानकारीबाट हजुर दूर हुनुहुन्छ भने यो जादु हो। यदि जानकारी छ भने यो जादु नै होइन है। जादुगरले, जुन पनि जादुगरले जादु हेराउनुहुन्छ भने दुईटा विद्या हुन्छ सर, एउटा तन्त्र विद्या र एउटा मन्त्र विद्या। तन्त्र विद्या वास्तवमा तन्त्र विद्या भनेको तरिका हो। जबसम्म तान्त्रिक विद्या हुँदैन नि, तरिकाको विद्या तान्त्रिक विद्या भन्छौँ हामी। त्यो तान्त्रिक विद्या जबसम्म हुँदैन कुनै जादुगरले जादु हेराउन सक्दैन। र अर्को रह्यो मन्त्र विद्या। मन्त्र विद्या हुँदै हुँदैन। मन्त्र विद्या जे जे भुनभुनाए, जे भने, जे जे गरे, जे भुनभुनाए, जे बोले पनि त्यसले खासै असर गर्दैन, त्यो साइकोलोजिकल हो। अब तान्त्रिक विद्या मलाई थाहा छ, यो मात्र होइन अरू अरू पनि मैले धेरै जादुहरू हेराइसकेँ होइन। र यो तान्त्रिक विद्यामा तरिका जबसम्म थाहा हुँदैन तबसम्म हामी जादु गर्नै सक्दैनौँ हो।
सर, तपाईँलाई चाहिँ कति थरीको जादु गर्न आउँछ?
ल अब थरीको कुरा गर्नुभयो भने मैले अघि नै भनिसकेको छु हजुरलाई। मैले 6वटा, मेरो गुरु जुन हुनुहुन्थ्यो उहाँ इन्डियाको हुनुहुन्थ्यो, उहाँले मलाई 6वटा तरिका सिको गराउनु भयो। अनि त्यसपछि म आफै 8 कक्षामा त्यति बेला थिएँ, त्यसपछि म आफै क्रिएट गर्दै आफै सिको गर्दै 2000 भन्दा बढी मलाई जादु कला थाहा छ।
कहिलेदेखि चाहिँ सिक्न थाल्नु?
8 कक्षादेखि हजुर। 8 कक्षामा पढ्दाखेरि मलाई यो जादु के हो मलाई थाहा थिएन। अनि उहाँले हेराउँदा मलाई आश्चर्य लाग्यो अनि इन्ट्रेस्ट नै बढ्यो। त्यसपछि म अलि इन्ट्रेस्ट लिएर अनि सिक्दा सिक्दै अहिलेसम्म 2000 भन्दा बढी जादु कला मलाई थाहा छ।
हजुर सर, जादु चाहिँ होइन सिकाइमा कतिको प्रयोग हुन्छ सर, हुन्छ कि हुँदैन?
हुन्छ नि, किन हुँदैन त? जादु भनेको त साइन्समा आधारित हुन्छ। हामी जुन पनि जादु हेराउँछौँ त्यो साइन्सकै आधारमा गर्ने हो होइन। केही हातको सफाइवाला पनि जादु हुन्छ होइन, आँखा छल्ने काम पनि भइराखेको छ होइन, कुनै केमिकलको प्रयोग भइराखेको छ, त्यसमा पनि कुनै अब भनौँ न आधुनिक सामान जुन आइरहेछ त्यो रेडिमेड पनि आइराखेको छ, त्यो सबै प्रयोग गरेर त जादु गर्ने हो त।
भनेपछि जादु भनेको रमाइलो मात्र होइन, सिकाइको विधि पनि हो।
रमाइलो सिकाइको विधि पनि हो, यसको स्टेप हुन्छ।
हजुर।
यो स्टेप सिक्दै गयो भने हामी तान्त्रिक विद्या, तन्त्र भनेको तरिका, तरिकाको विद्या हामी सिक्न सक्छौँ, जुन मैले सिकेको छु, धेरै मलाई थाहा छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।